जय मसीह सबैजनालाई येशू प्रभुको नाममा प्रभुको महिमा च्यानलमा तपाईहरुलाई स्वागत छ। र तपाईहरुको बीचमा मैले आज एउटा वचन लिएर आएको छु है। वचन भन्नुभन्दा अगाडि म मेरो जीवनको परिस्थितिको बारेमा अलिकता भन्छु है। त हुन त तपाईहरु धेरैलाई थाहा छ, म धेरै वर्षदेखि बिरामी छु है। धेरैले प्रार्थना गरिदिरहनु भएको छ, त्यसको लागि तपाईहरुलाई म धन्यवाद भन्छु। र विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले धेरै प्रार्थना गरिदिनु भएको छ, तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद है। मलाई सारा मण्डलीहरूले प्रार्थना गरिदिरहनु भएको छ, त्यही कारणले म आज तपाईहरुको बीचमा यो वचन लिएर आउनु पाएको छु है। यो मौका परमेश्वरले मलाई दिनुभएको छ, उहाँको अनुग्रहले पाएको छु मैले। र तपाईहरुको बीचमा मैले वचन भन्नुभन्दा अगाडि मेरो परिस्थितिको बारेमा म भन्छु भनेको छु है। मलाई चाहिँ डाक्टरको औषधि पानीबाट असम्भव देखाएको छ है। डाक्टरको औषधि पानीबाट मलाई केही पनि हुँदैन है। हुन त मलाई डाक्टरले अपरेसन गरेकै पूर्व असरमा अपरेसन गरेपछि आउनुहोस्, हामी भरण गरेर तपाईँहरूको उपचार सकेसम्म कोसिस गर्छौँ है, आश सास छौन्जेल आश हुन्छ, हामी गर्छौँ, कोसिस गर्छौँ, आउनुहोस् भन्नुभएको छ। त्यो सान्त्वनाको लागि है। पेटको डाक्टरले नै आन्द्राको उपचार गर्छौँ हामी है, कोसिस गर्छौँ, आउनुहोस् भन्नुभएको छ है। त्यो सबै सान्त्वनाको लागि उहाँहरूले मलाई भनिसक्नु भएको छ कि अब औषधि पानीमा कुनै सम्भव छैन है। उहाँहरूले त परमेश्वर भन्न जान्नुहुन्न, अब उही जीवन र मृत्यु हाम्रो हातमा छैन भनेर उहाँले भन्ने कुराहरू गर्नुभयो है। अनि मैले चाहिँ भने मन भने भजन सङ्ग्रह 91:16 परमेश्वरले लामो आयत दिएर सन्तुष्ट तुल्याउँछु भन्नुभएको छ। परमेश्वरले मलाई परमेश्वरले मर्जेस भन्नुभएको छैन, डाक्टरले भनेर म पत्याउँदिनँ भनेर भने है। अनि यस कारणले हामी चाहिँ परमेश्वरको वचनलाई विश्वास गर्ने व्यक्ति, डाक्टरले भनेर है हाम्रो वरिपरि आँखाको वरिपरि देखेको परिस्थिति देखेर हामी डराउने व्यक्ति होइन। हामी परमेश्वरको आवाज, उहाँको वचनलाई विश्वास गर्ने व्यक्ति। हामी परमेश्वरमा सुरक्षित छौँ होइन। परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, लामो आयत दिएर तँलाई सन्तुष्ट तुल्याउँछु भनिरहनु भएको छ भनेपछि डाक्टरले भनेको कुरा म चाहिँ पत्याउँदिनँ है। अनि तपाईँहरूको बिचमा मैले आज वचन लिएर आएको छु। अहिलेको परिस्थिति को अवस्था, हामीले परिस्थिति अवस्थालाई हेऱ्यौँ भनेदेखि हामी डराउने कारण छ है, डराउने कारण छ। तर हामी विश्वासी चाहिँ नडराउने पनि कारण छ, किनभने हामी परमेश्वरको छोराछोरी विश्वासीहरूलाई चाहिँ डराउनु पर्दैन है। त्यही कारण आजको वचनको शीर्षक छ विश्वास गर्नेको लागि, विश्वास गर्ने विश्वासीको लागि सुरक्षाको प्रतिज्ञा। भजन सङ्ग्रह 91:3 देखि हामी पढ्नेछौँ है। आउनुहोस् म पढ्छु अनि हामी केही कुराहरू बाँडौँ यसबाट। 91:3 देखि म पढ्छु। निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रोटीबाट बचाउनुहुनेछ। उहाँले तिमीहरूलाई आफ्ना पखले छोप्नुहुनेछ। उहाँका पखेटा मुनि तिमीहरूले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा आउने उडेर आउने बाणदेखि डराउने छैनौ। आमेन। न त अन्धकारमा फैलिने रूढीदेखि न मध्यरातमा नाश गर्ने महामारीदेखि डराउनेछौ है। अब म 9 पढ्छु। यदि तिमीहरू सर्वोच्च परमेश्वरलाई आफ्नो वासस्थान बनायो भने परमप्रभु जो मेरो शरण साथ हुनुहुन्छ र तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। आमेन। अब 13, तिमीहरूले सिंह र गोवनलाई कुल्चनेछौ, जवान सिंहलाई पैताला मुनि लतार्नेछौ। आमेन, आमेन। परमेश्वरलाई धन्यवाद होस् है। यहाँनिर हामी आज विश्वासी यो परिस्थिति अवस्थालाई देखेर डराइरहेका छौँ। हामी यो अवस्थामा परमेश्वरको वचनलाई हेरेका छौँ कि छैनौँ? आज यो समयमा हामीलाई परमेश्वरले के भन्दै हुनुहुन्छ, हामीले यो परमेश्वरको वचनलाई हेर्नुपर्ने समय आएको छ है। तपाईँहरूको बिचमा कति समय हामी वचन सुन्छौँ, तर वचन हामीलाई परेको बेला हामीले वचन सम्झिन सक्दैनौँ। त्यही कारण तपाईँहरू कति धेरैजना आज मण्डली जानु पाउनु भएको छैन, तपाईँहरूलाई पनि सजिलो होस् भनेर मैले यो वचन लिएर आएको छु है। र यो वचन मैले पढि पनि सकेँ तपाईँहरूको बिचमा। 3 निश्चय नै उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। यहाँनिर हामीले वचन पढिसकेको छु मैले है।
तपाईहरुले लेखेर पनि राख्न सक्नुहुन्छ। भजन संग्रह 91 को 3 देखि 13 सम्मको वचन मैले तपाईहरुको बीचमा लिएर आएको छु है। तपाईहरुले लेखेर राख्न सक्नुहुन्छ। यो समयमा उहाँले तिमीहरूलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ भन्नुभएको छ 3 मा। घातक रूढी अहिले हेर्नुहोस् न, यहाँ निश्चय नै तिमीहरूलाई उहाँले सिकारीको पासोबाट भन्नुभएको छ। यहाँ पहिला 3 पदमा चाहिँ सिकारीको पासोबाट उहाँले, उहाँ भनेको परमेश्वर, उहाँ भनेको को? हाम्रो परमेश्वर है। उहाँले सिकारीको पासोबाट बचाउन सक्नुहुन्छ, बचाउनुहुन्छ भनेको छ यहाँ, बचाउनुहुन्छ। सिकारी भनेको चाहिँ शिकार गरेर ढुकेर बसिरहने, ठ्याक्क अब शिकार आइसकेपछि ढ्याक्क मार्ने, सिद्ध्याइहाल्ने, त्यस्तोबाट परमेश्वरले यहाँ जोगाउँछु भन्नुभएको छ है। अनि यहाँ घातक रूढीबाट बचाउँछु भन्नुभएको छ। उहाँले तिमीहरूलाई प्वाख र पखेटाले छोप्नुहुनेछ भन्नुभएको छ। यहाँ पखेटा मुनि तिमीहरूले शरण पाउँछौ। हेर्नुहोस् त, घातक रूढी भनेको चाहिँ यही हो, अहिले आएको छ नि त कोरोना भाइरस, घातक रूढी। यो आएपछि हामीलाई लाग्ने जस्तो नभएर यो चाहिँ भिन्दै घात गर्ने, लागिसकेपछि मर्ने, मान्छेलाई मारि नै हाल्ने है। यस्तो घातकबाट पनि बचाउँछु भन्नुभएको छ उहाँले। यो घातक रूढी भनेको चाहिँ यही नै हो। अझ योभन्दा ठुल्ठुला पनि, अझ यो त कतिजना निको भइराखेको छ बिरामीहरू, धेरैजना निको भइरहनु भएको छ। तर योभन्दा पनि ठुल्ठुला घातक, घातक भनेको पक्रेपछि सिद्ध्याउने, मर्ने नै, मार्ने नै, बाँच्नै नपाउने यो समय छ है। यो समयमा तपाईँहरू हामी सबैलाई थाहा छ, धेरै त्रास फैलिरहेको अवस्था छ, धेरै त्रास डरको समय छ, डराइराख्नु भएको छ मान्छेहरू है। कोरोना भाइरस लागेपछि मरिहालिन्छ भनेर कतिले आत्महत्या पनि गरिसकेका छन्। परमेश्वरलाई धन्यवाद होस्। हामीले त परमेश्वरको वचनमा विश्वास कतिको गरिरहेका छौँ है। हाम्रो यो विश्वासीहरूको समय अहिले कस्तो आएको छ, हामीले विश्वासीहरूले भन्ने मात्रै होइन, अहिले विश्वासीहरूले गर्ने समय आएको छ। तपाईँहरू के यो वचन अनुसार विश्वास गर्दै हुनुहुन्छ? विश्वास गर्नुहोस्। तपाईँलाई मैले यो मेरो अगाडिको कुरा किन भनेको भन्दाखेरि, म डाक्टरको औषधि पानीबाट असम्भव देखाएको व्यक्ति, म डराएको छैन, डाक्टरले भने म पत्याउँदिनँ। तपाईँहरू अहिलेको समयमा के गर्दै हुनुहुन्छ? के कतिको विश्वास गर्दै हुनुहुन्छ? के यो वचन अनुसार तपाईँहरू विश्वास गर्दै हुनुहुन्छ? घातक रूढी महामारी भनेको महामारी हेर्नुहोस् त, यो सारा संसारमा महामारी फैलेको छ, सारा संसारमा महामारी फैलिरहेको अवस्था छ। तपाईँहरूले विश्वास गरिराख्नु भएको छ यो समयमा परमेश्वरले हामीलाई सुरक्षा दिनुहुन्छ भनेर विश्वास गर्नुभएको छ? अनि यहाँ के भने शरण पाउनेछ उहाँले, विश्वासनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। ल हेर्नुहोस्, ढाल र पर्खाल, पर्खाल भनेको चाहिँ सुरक्षा, त्यहाँ कुनै पनि हानि गर्ने, कुनै कुरा हामीलाई नोक्सान गर्ने, हानि गर्ने, हामीलाई आक्रमण गर्न आउने देखिबाट सुरक्षा गर्नेलाई ढाल पर्खाल भनिन्छ। पर्खाल, परमेश्वर नै हाम्रो पर्खाल हुनुहुन्छ। चारैतिर परमप्रभु परमेश्वर पर्खाल हुनुहुन्छ भने तपाईँहरूलाई केही पनि तपाईँहरू डराउनु पर्दैन। यो वचनले भनेको, यहाँ वचन, परमेश्वरको वचनले भनेको। हेर्नुहोस् त, विश्वासीहरूको समय आएको छ अब विश्वास गर्ने। तपाईँहरूले विश्वास गर्दै हुनुहुन्छ यो वचनलाई? भजन संग्रह 91 को वचन तपाईँहरूले कतिको पढ्दै हुनुहुन्छ, कतिको यो वचन अनुसार गर्दै हुनुहुन्छ? अब हामी विश्वासीहरूले चाहिँ भन्ने मात्रै होइन, गर्ने समय आएको छ, गर्ने समय आएको छ। तपाईँहरूले के गर्दै हुनुहुन्छ? गुरुबाहरूले हामीलाई यो वचन धेरै फेर दिइसक्नु भएको छ, हामीले धेरै फेर पढिसकेको छौँ र हामीले सुनेका छौँ, जानेका छौँ, बुझेका छौँ, तर पनि परेको समयमा हामीले यो वचन अनुसार गर्नु आवश्यक छ है। रातमा आउने रूढीदेखि होइन, रूढीदेखि भन्नुभएको छ, रूढी महामारी होइन, रूढी। अहिले यस रूढी आउने रहेछ नि त, योभन्दा धेरै वर्ष अगाडि हाम्रो परमेश्वरले हामीलाई त्यो रूढी आउँछ है, तर तिनीहरूले चाहिँ तिमीहरूलाई हानि गर्दैन भन्नुभएको छ। त्यसले हानि गर्दैन, तिमीहरू आउन चाहिँ आउने नै रहेछ नि त होइन, आउँछ भनेर नै उहाँले हानि गर्दैन भन्नुभएको छ। रूढीले हानि गर्दैन अरे।
रूढीदेखि पनि तिमीहरू डराउनु पर्दैन, नाश गर्नेदेखि पनि तिमीहरू डराउनु पर्दैन। म नै सुरक्षा छु भन्नुभएको छ, म नै ढाल हुनेछु भन्नुभएको छ। यहाँ हेर्नुहोस् त यहाँ। अनि यहाँनिर के भन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै आपत्ति आउने छैन, किनकि आफ्ना स्वर्गदूतलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई स्वर्गदूतलाई आज्ञा गरिदिनुहुन्छ। हामीलाई स्वर्गदूत खटाइदिनुहुन्छ रक्षा गर्नलाई है। तपाईँहरूलाई थाहा छ, स्वर्गदूतले रक्षा गर्नलाई, हामीलाई रक्षा गर्नको लागि परमेश्वरले खटाइदिनुहुन्छ भनेर पनि यहाँ भनेको छ। स्वर्गदूतले हामीलाई रक्षा गर्नुहुन्छ है, हाम्रो वरिपरि आउन दिनुहुन्न। परमेश्वरले रक्षा गर्छु म भन्नुभएको छ। यहाँ माथि तिमीलाई पख पखेटाले छोप्छु भन्नुभएको छ। पख पखेटा मुनि तिमीहरूले शरण पाउनेछौ भन्नुभएको छ। शरण क्या, परमेश्वरभन्दा मुनि। परमेश्वर हाम्रो रक्षक हुनुहुन्छ क्या, हामीभन्दा अगाडि परमेश्वर हुनुहुन्छ। हामी ख्रीष्ट येशूमा लुकाइएका मान्छे, उहाँमा हामी सुरक्षित छौँ। हामीलाई केहीले पनि छुन सक्दैन। हामीमा येशू प्रभु अगाडि हुनुहुन्छ। उहाँको अनुग्रहले हामी सुरक्षित छौँ। उहाँको रगतभित्र सुरक्षित छौँ हामी। उहाँको अनुग्रहले हामी सुरक्षा, हामीसँग सुरक्षा गर्नुहुने परमेश्वर हामीसँगै हुनुहुन्छ। हामी ख्रीष्ट येशूमा लुकाइएका छौँ है। यशैया 49:15 हामीले हेऱ्यौँ भनेदेखि तँलाई म हत्केलामा खोपेर राख्छु भन्नुभएको छ। हत्केला मुनि हेर्नुहोस् त, हत्केलामा पनि खोपेर राख्छु भन्नुभएको छ। परमेश्वरले हामीलाई कतिसम्म सुरक्षा गर्नुभएको छ। आँखाको नानीलाई झैँ जोगाएर राख्छु भन्नुभएको छ परमेश्वरले। आँखाको नानीलाई झैँ जोगाएर राख्छु। हेर्नुहोस् त, यहाँ परेला छ, यहाँ हाट छ, यहाँ भित्र कति थरी छ, अनि त्यहाँ भित्रपट्टि नानी छ। त्यहाँ सुरक्षित क्या, सुरक्षित ठाउँमा छौँ हामी। भन्न खोजेको चाहिँ सुरक्षित ठाउँमा छौँ हामी। तपाईँहरू नडराउनुहोस् है। कोरोना भाइरस लागेकै छैन, आएकै छैन है, पर पर आइराखेको छ, तपाईँहरूको नजिक आइपुगेको छैन पनि तपाईँहरू डराइराख्नु भएको होला है। मैले तपाईँहरूलाई मेरो परिचय किन दिएको भन्दाखेरि, मेरो अवस्था परिस्थितिको बारेमा किन तपाईँहरूलाई मैले बताएको भन्दाखेरि, म चाहिँ डक्टरले माया मारेको मानिस, म डराएको छैन। त्यो मृत्यु मेरो नजिक आइपुग्नु पाउँदैन है। त्यही कारण मैले तपाईँहरूलाई यो मेरो सानो परिचय मैले दिएको। तपाईँहरू कतिको डराउनु भएको छ कि यो समयमा, यो परिस्थिति मान्छेहरूको अगाडि अहिले धेरै डर त्रास, मान्छेहरू रोइरहेका छन्, मान्छेहरू डराइरहेका छन्। डराउने कारण धेरै छ, तर हामी विश्वासीलाई चाहिँ नडराउने कारण पनि छ। डराउने कारण छ, तर हामी विश्वासीलाई चाहिँ नडराउने पनि कारण छ। फेरि नडराउने भनेको कारण चाहिँ हामी यीशु प्रभुमा सुरक्षित छौँ क्या। डर त्रास आत्तिनु पर्दैन, हामीलाई परमेश्वरले सुरक्षा गर्नुहुन्छ है। यहाँ ढाल पर्खाल चट्टान किल्ला हुनुहुन्छ भनेर यहाँ वचनले भजन 91 को वचन तपाईँहरूले प्रष्ट पढ्नुहोस् र घोषणा गर्नुहोस्। दिनदिनै तपाईँहरूले यो वचनलाई दाबी गर्दै प्रार्थना गर्दै सुरक्षा गर्नुहोस्, सुरक्षा छु भनेर घोषणा गर्दै प्रार्थना गर्नुहोस् है। हामी डराउनु पर्दैन। परमेश्वरको छोराछोरीलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा, परमेश्वरको वचन हामीसँग हुनुहुन्छ। उहाँ हाम्रो रक्षाकर्ता हुनुहुन्छ। हाम्रो सर्वोच्च परमेश्वर नै हाम्रो सुरक्षाकर्ता हुनुहुन्छ, ढाल हुनुहुन्छ, पर्खाल हुनुहुन्छ। जकरिया 2:5 पनि म पढ्नेछु है। यहाँ पनि, यहाँ हेर्नुहोस् है, जकरिया 5:2 म पढ्दै जान्छु। अनि स्वयं म त्यसको चारैतिर आएको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, त्यसभित्र महिमा म नै हुनेछु। हेर्नुहोस् त, हाम्रो परमेश्वर सुरक्षा हुनुहुन्छ कि हामीलाई सुरक्षा गर्नलाई उहाँ आगो हुनुहुन्छ। आगो दानियललाई सिंहको खोरबाट बचाउनु हुने परमेश्वर, सद्रक र मेशकलाई पनि आगोको भट्टीबाट बचाउनु हुने परमेश्वर, योनालाई माछाको पेट माछा तयार पारिदिनु भयो। हेर्नुहोस् त, योनाको बारेमा तपाईँहरूले पढ्नुहोस्, तपाईँहरूलाई धेरै थाहा छ है। योना मर्नुलाई त्यो निम्नेस जानुपर्ने मान्छे तर्सीतिर गयो। अझ उसलाई त्यहाँनिर अब आँधी बेरी आएको छ, अझ पनि ऊ म फर्किन्छु, म चाहिँ मलाई यस्तो अवस्था परि आयो, म पश्चाताप गर्छु, फर्किन्छु भन्ने कुरै छैन, बरु मर्छु भने, मर्छु भनेर मलाई खोलामा हालिदिनुहोस् अथवा नदीमा बगाइदिनुहोस्, म मर्न चाहन्छु। आत्महत्या गर्नु बरु तयार भएको मानिसलाई पनि परमेश्वरले के गर्नुभयो, उहाँको अनुग्रह कस्तो छ हेर्नुहोस् त। माछाको फ्याल्दे जहाजबाट है, त्यसमा अब हामी पढ्न समय छैन, फ्यालिदिनु भयो। उहाँहरू त्यहाँ भएका मान्छेहरूले आपत्ति विपत्ति आयो, हामीलाई यही मान्छेबाट आएको रहेछ, के गरौँ हामी भन्दा फ्यालिदिनुहोस् भन्यो है, उनीहरूले फ्यालिदिनुहोस् भन्यो, फ्यालिदिए। फ्यालिदिँदाखेरि ऊ मर्छु भन्दाखेरि पनि परमेश्वरले माछा तयार पारिदिनु भयो, सुरक्षा क्या, मर्छु भन्ने व्यक्तिलाई नि परमेश्वरले सुरक्षा दिनुभएको छ। अनि हामी हामी आज परमेश्वरको अनुग्रहमा छौँ। उहाँको वचनलाई हामीले विश्वास कतिको गरेका छौँ। अहिले हामी विश्वासीहरू सिकाउनेहरू मात्र होइन, योभन्दा अगाडि सिकाउँथ्यौँ, अब मैले वचन पढेको छु, यो पाएको छु, त्यो पाएको छु भनेर हामी साक्षी मुखले बोलेर साक्षी दिन्थ्यौँ। अब अहिलेको समय चाहिँ विश्वास गर्ने समय आयो। भजन सङ्ग्रह 91 पद, विश्वास गर्ने समय आयो। तपाईँहरू कतिको विश्वास गर्दै हुनुहुन्छ यो परमेश्वरको वचनलाई? मैले योभन्दा अगाडि भनिसकेको छु होइन, डाक्टरले मर्छ भनेर तर मैले विश्वास गर्दिनँ। भजन सङ्ग्रह 91:16 म लामो आयत दिन्छु भनिरहनु भएको छ, म डाक्टरले मर्छ भने कहाँ विश्वास गर्छु? विश्वास गर्दिनँ म, किनभने लुका 1:37 भनेको छ नि त, मान्छेमा असम्भव परमेश्वरमा सबै कुरो सम्भव छ भनिरहेको छ। म त्यो कुरामा विश्वासै गर्दिनँ, किनभने म एक दिन मेरो जीवनको गवाई, मलाई परमेश्वरले निको पार्नुभएको गवाई लिएर म यही प्रभुको महिमा च्यानलमा तपाईँहरूको बिचमा साक्षी लिएर आउनेछु। मैले त्यो विश्वास गरेको छु, म मर्दिनँ, म डराउँदिनँ। र तपाईँहरूलाई मैले पनि किन भनेको यो भने कुरा भने नडराउनुहोस् के। यो समय परिस्थितिको बारेमा तपाईँहरूलाई मैले किन भनिरहनु आवश्यक थिएन, तर पनि हामी यो समयमा भए पनि हामी डराउँदैनौँ, किनभने सत्य जीवन परमेश्वर हामीसँग हुनुहुन्छ, जीवित परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हामीलाई कुनै कुराले हानि गर्दैन है। हानि गर्दैन भन्नुको मतलब चाहिँ फेरि तपाईँहरूलाई बाहिर जताततै कुद्नुहोस्, लकडाउनको उल्लङ्घन गर्नुहोस्, जताततै जसलाई पनि छुनुहोस् भनेको चाहिँ होइन है। यो सबै सुरक्षा अपनाउँदा अपनाउँदै पनि तपाईँहरूको वरिपरि धेरै मान्छेहरू डराइराखेका छन्, रोइराखेका छन्, आत्महत्या गरिराखेका छन्। कोरोना लागेपछि मरिहालिन्छ, मरिसकेपछि लगाइसकेपछि मर्नुभन्दा दुःखै सहनुभन्दा बरु अगाडि मर्दियो भनेर धेरै ठाउँहरूमा है, धेरै त नभनौँ, एक दुईजना त्यस्तो गर्नुभएको छ भनेर कुरा सुनिन्छ। डर क्या तपाईँहरूले कोरोना त कहाँ हो कहाँ हो, कसलाई लागेको छ, हामीलाई लागेकै छैन, हाम्रो वरिपरि आएकै छैन, तर तपाईँहरूले यहाँ लिएर डरको कारणले तपाईँहरू डराइराख्नु भएको छ। यहाँ चाहिँ कोरोना लिएर हिँडिरहनु भएको छ। अहिले तपाईँहरूलाई आछ्यौँ आओस् त, ए फेर आछ्यौँ आयो भने, ए फेर ज्वरो आयो भने, तपाईँलाई घाँटी दुख्यो भने ओहो कोरोना लाग्यो क्या मलाई भनेर तपाईँहरू डराउँदै हुनुहुन्छ। अब मलाई धेरैले क्यान्सर के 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 भएको छ भन्छन् है, अब डक्टरले नै त्यसो भनिसकेको छ, अरूले भन्छन् भन्ने कुरो के भयो र, तर मलाई त भएको छैन, मेरो यहाँ छँदै छैन, म मर्छु भन्ने नै छैन, मलाई डरै छैन। मरे नि म हामी परमेश्वर घरमा जाने, किन डराउनु पर्यो है? परमेश्वरले राखिदिनु भएको समय आएको भने जाउँला खुसी साथ, तर डराएर शत्रुको कमार भएर बस्नु पर्दैन, बस्नु मिल्दैन, बस्नु हुँदैन। त्यही कारण तपाईँहरू नडराउनुहोस्। भजन सङ्ग्रह 91 वचनलाई तपाईँहरूले दाबी गर्नुहोस्, त्यो वचनलाई घोषणा गर्नुहोस्, दिनदिनै बोल्नुहोस्। यो वचन तपाईँहरूको जीवनमा यहाँ हृदयमा विश्वास साथ होस्, मुखबाट घोषणा भइरहोस्। तपाईँहरूको यो समय मैले के भन्दैछु तपाईँहरूलाई भने विश्वास गर्ने समय आयो क्या। यहाँ भनेर मात्रै अर्कालाई सिकाएर मात्रै अब काम लागेन। योभन्दा अगाडि हामीले सिकायौँ, अरूलाई भन्यौँ, हामीले विश्वास गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्यौँ, तर अहिलेको समय चाहिँ विश्वास गर्ने र धैर्य गरेर हामी बस्ने समय, विश्वासमा परमेश्वरको वचनलाई हाम्रो जीवनमा लागू गरेर त्यो परमेश्वरको वचन अनुसार जिउने, खडा हुने, स्थिर हुने समय आयो, विश्वास गर्ने समय आयो, खुसी हुने, धन्यवादी हुने समय आयो। तपाईँहरू कतिको धन्यवादी हुनुहुँदैछ? के यो समयमा, लकडाउनको समयमा सबैजना कसैलाई भोकमरी लाग्यो भनेर शोक गर्दै हुनुहुन्छ? धेरैलाई लकडाउन, शोकडाउन, माम दुःखको विभिन्न प्रकार खान नपाएर हरेक कुराहरू त्यस्तो अवस्थामा छन्। वरिपरि हाम्रो छरछिमेक, हामी वरिपरि त्यस्तो परिस्थितिमा छौँ, तर तपाईँहरू विश्वासीहरू चाहिँ कस्तो जीवन जिउँदै हुनुहुन्छ? त्यस्तै उहाँहरू सँगसँगै लागेर आत्तिरहनु भएको छ, डराइरहनु भएको छ कि गनगन गरिरहनु भएको छ कि होइन? त्यस्तो गर्ने होइन। हामी परमेश्वरको छोराछोरीले चाहिँ डराउने हुँदै होइन, डराउनु पर्दैन, डराउनु हुँदै हुँदैन हामीलाई। किनभने हामी डराउँदै डराउँदै एक त हामी परमेश्वरको छोराछोरीलाई परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ है। भजन सङ्ग्रह 91 भन्नुभएको छ त, उहाँले हामीलाई रक्षा गर्छु भन्नुभएको छ है। तपाईँहरूको बिचमा मैले यशायाह 41:43 को 3 पनि पढ्न चाहेँ। त्यहाँ चाहिँ के भन्नुभएको छ भने म पढ्छु, पढेर पढौँ नै है, पढौँ। 3 मा म पढ्दैछु, होइन माफ गर्नु होला, 2 रहेछ, 2। पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, नदीबाट भएर जाँदा त्यसले तँलाई डुबाउने छैन, आगोबाट हिँडेर जाँदा तँ डर्ने छैन, त्यसको ज्वालाले तँलाई भस्म गर्ने छैन। आमेन। हेर्नुहोस् त, आगोको ज्वालाले भस्म गर्ने छैन। सदरक र मेशकलाई आगोले जलाएन, त्यहाँ आत्मिकै आगो होइन, त्यहाँ शरीरकै आगो थियो। हेर्नुहोस् त, डराएन, विजय पाए त। दानियललाई सिंहको मुखबाट परमेश्वरले बचाउनु भयो, त्यहाँ नडराउनु भएको कारण उहाँ विजय हुनुभयो। परमेश्वर प्रतिको उहाँको विश्वास थियो हैन। प्रार्थना गर्दै, घोषणा गर्दै, स्तुति प्रशंसा गर्दै, उफ्रिँदै आनन्द हुँदै बस्नुभयो। हामी पनि यो समयमा आनन्दित हुँदै, प्रार्थना गर्दै, घोषणा गर्दै, धैर्य धारण गर्दै, परमेश्वरमा आशा विश्वास गर्दै खुसी भएर बसौँ। हामी कतिको यो समयमा कतिको ज्योति बन्दैछौँ, कतिको हामी आफ्नो साक्षी देखाउँदैछौँ। यो समयमा तपाईँहरूले कतिको आफ्नो जीवनमा क्रिस्चियन जीवनको साक्षी, परमेश्वरको वचन अनुसार साक्षी देखाउँदै हुनुहुन्छ है। ज्योतिको सन्तान हामी चाहिँ कतिको यो छरछिमेकमा कतिको गवाई, क्रिस्चियनहरू त आनन्दित छन्, खै डराएको छैनन्। एउटा हाम्रो साक्षी परमेश्वरको सन्तान भिन्दै देखिने है, त्यस्तो जीवन जिएर हामी एउटा परमेश्वरको साक्षीको जीवन जिउने समय आएको छ, स्थिर हुने समय आएको छ, परमेश्वरमा विश्वास गर्ने समय आएको छ। उहाँको सुरक्षाभित्र उहाँ हामी सुरक्षित छौँ भन्ने महसुस गर्ने समय आएको छ है। तपाईँहरूको बिचमा मेरो गवाई धेरै छ। 9 वर्षदेखिको बिरामी, 6 वर्ष ओछ्यानमा बसेको मेरो धेरै छ भन्ने कुरा, तर समय छैन है। मैले आज वचन लिएर आएको छु, तपाईँहरूको बिचमा मेरो जीवन गवाई पनि म लिएर आउने नै छु, अरू वचन पनि म लिएर आउने नै छु है। डराउने कारण धेरै छ, तर हामी नडराउने कारण चाहिँ के छ भन्दा परमेश्वरको वचन, उहाँको अनुग्रह, उहाँको शक्ति, येशू प्रभु सारा सृष्टिको परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई रक्षा गर्छु, म नै ढाल, चट्टान, किल्ला, तेरो सुरक्षाको बार, म तँलाई रक्षा गर्छु, आँखाको नानीलाई जोगाउँछु, आँखाको नानीलाई जोगाए झैँ जोगाउँछु, हत्केलामा खोपेर राख्छु, आगो भएर पानी भएर जाँदा तँलाई तेरो साथमा म छु, तिनीहरूले हानि गर्न दिन्न भनेर परमेश्वरले भनिराख्नु भएको छ। अनि विश्वास गर्ने, कतिको विश्वास गर्दै हुनुहुन्छ? विश्वास गर्ने समय आएको छ, विश्वास गर्ने हाम्रो समय आएको छ। तपाईँहरूले विश्वास गर्दै हुनुहुन्छ भने तपाईँहरू डराउनु भएको छैन, म यो विश्वास गर्छु। तर तपाईँहरूले डराउनु भएको छ भने यो परमेश्वरको यो भजन सङ्ग्रह 91 को पद, यो वचन 91 को अध्यायको वचन, यो पद 3 देखिबाट पुरै पद कामै छैन, तपाईँहरूको अगाडि कामै लाग्दैन। यो वचन बोलेको, परमेश्वरले बोलेको कुरा विश्वास गर्नेको लागि है, यो विश्वास नगर्नेको लागि चाहिँ यो होइन। विश्वास गर्ने परमेश्वरको छोराछोरीको लागि। विश्वास गर्नु भएन भने तपाईँहरू शत्रुको कमारो बनेर, डर तरासको कमारो बनेर, गनगनको कमारो बनेर तपाईँहरू बस्नु पर्ने अवस्था हुन्छ है। हामी चाहिँ परमेश्वरलाई हेर्ने समय आयो। परमेश्वरले हामीलाई हेरिरहनु भएको छ, तर तपाईँहरूले नहेर्नु भएको कारणले चाहिँ तपाईँहरू परमेश्वरलाई देख्नु भएको छैन। परमेश्वरको वचनलाई हेर्नुहोस्, वचनलाई पढ्नुहोस्, परमेश्वरमा खुसी हुनुहोस्, आनन्दित हुनुहोस् है। हामी परमेश्वरको छोराछोरी, दुःख सुख कष्ट रोग बिमार चिन्ता फिक्री, खाना नपाऊ, रोग बिमार आओस्, यो संसारमा अहिले यो महामारी चलिरहेको छ, रुड दुनियाँ संसार रुवाबासी चलिरहेको छ, डराइरहेको छ, त्रसित भइरहेको छन्। त्यो समय चाहिँ हामी चाहिँ आनन्दित हुने समय, परमेश्वरमा भरोसा गर्ने समय, स्थिर हुने समय है। धैर्य धारण गर भन्छ। रोमी 12:11 भन्नुभएको छ, धैर्य धारण गर, कष्टमा तिमीहरू आनन्दित हो है, जोसमा पछि नहट, पवित्र आत्मा प्रज्वलित भइरह भन्नुभएको छ हामीलाई।